एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको लागि छिटो र सजिलो परेवाको रोस्ट कसरी बनाउने म बनाएर देखाउन खोज्दैछु यहाँहरूलाई। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। परेवाको रोस्ट बनाउनको लागि परेवा लिनुपर्ने हुन्छ। सबैभन्दा सुरुमा परेवा चाहिन्छ हामीलाई र परेवा अलिक कलिलै सानै बच्चा हुनुपर्छ ठिक्कको। खाना बेला छिपेको परेवा लिनु हुँदैन। त्यसले गर्दा के हुन्छ, छिपेको परेवामा अलि रोस्ट मिठो हुँदैन खासै, त्यही भएर अब यो परेवालाई काटेर भुत्लाएर सफा गरेर भुत्ला हटाएर आगोमा पोलिरहेको छु। यो बच्चा परेवा भएको कारणले एउटा दुईवटा भुत्ला थियो, आगोमा पोलेर सफा भयो र यहाँबाट तेल पनि छुटेको छ। के हुन्छ कि यो परेवामा बढी तेल छुटिन्छ र गर्मी पनि हुन्छ यो परेवा खाँदाखेरि। अहिले जाडोको मौसममा चिसोले हतपत भेट्दैन परेवा खायो भने, परेवाको मासु झोल खायो भने। अब यो परेवाको खुट्टा मैले काटेर हटाएँ। अब यसलाई बिचमा हल्का काटिरहेको छु। यसले गर्दा के हुन्छ कि बिच भागमा बिच न छेउ ठिक्कको यहाँ काटेर मैले अन्ध्रा भुँडी निकालिरहेको छु। यो अन्ध्रा भुँडी एकदमै राम्रोसँग बिस्तारै निकाल्नु पर्ने हुन्छ तानेर, नत्र फुट्यो भने त्यसैमा सबै त्यो फोहोरहरू निस्किहाल्छ। अब फेरि यहाँ बाँकी भएको परेवाको यसै गरी मैले थोरै चिरेँ अनि अन्ध्रा भुँडीलाई निकालेँ बिस्तारै, अलिकति पनि अन्ध्रा भुँडी त्यसमा फुटेन। अब खाली भइसकेको छ, हेर्नु त मैले देखाइरहेको छु र कलेजोलाई मात्र मैले भित्र छोडेको छु, नत्र सबै खाली छ। अब सामग्रीहरू के के चाहिन्छ भनेर मसलाहरू देखाइरहेको छु। टमाटर, खुर्सानी, प्याज, सुजी, नुन, हर्दी, बिरे नुन, गरम मसाला, अदुवा लसुनको पेस्ट र धनियाँ। अब यहाँ एउटा थाल लिएको छु, त्यसमा एक चम्चा सुजी लिएँ। सुजीले के हुन्छ कि एकदम मिठो बनाउँछ र क्राम क्रुम खाँदाखेरि एकदमै अलि साह्रो साह्रो हुन्छ मसलाहरू फ्राई गर्दा, त्यही भएर सुजी लिनुपर्ने हुन्छ। अब यहाँ नुनहरू बेसारहरू सबै मसलाहरू राखेँ र अदुवा लसुनको पेस्ट पनि राखिदिएँ। अब यसमा राम्रोसँग मिक्स गरिरहेको छु, किनकि नुनहरू मसलाहरू चारैतर्फ मिक्स भइहालोस् भनेर मिक्स भइसकेको छ। यत्तिको मसला छ, न धेरै गिलो छ न धेरै सुक्खा छ। अब यसमा राम्रोसँग खाँदी खाँदी मजाले थिची थिची मसलालाई थिच्नुपर्ने हुन्छ, किनकि भित्रसम्म मसला जाओस् र तेलमा तार्दाखेरि मसलाहरू ननिस्कोस् अनि राम्रोसँग पाकोस् चारैतर्फ। अब यहाँ चाहिँ मैले यसमा मसला खाँदेँ र चारैतर्फ मसला लगाइरहेको छु, खुट्टामा, पखेटामा, जिउमा, किनकि मसला लगाउनुहुन्छ भने एकदमै राम्रोसँग पनि पाकिन्छ र खानालाई उत्तिकै मिठो रोस्ट बनेर तयार हुन्छ। अब बाँकी भएको परेवामा फेरि मैले खाँदी खाँदी मसलालाई कसेँ र फेरि यसमा पनि पखेटा, जिउ, खुट्टा चारैतर्फ मसलालाई लगाइदिरहेको छु। मसला अलिक बढी नै लिएको छु, किनकि राम्रोसँग बाहिरभित्र पुगोस्। अब तेल पनि तातो भइसकेको छ र मसला चारैतर्फ राम्रोसँग लगाएर तेलमा हालिरहेको छु। सुरुमा मैले एकदमै ठुलो हिट चाहिँ ठुलो ग्यास पारेर तताएँ तेललाई र सानो ग्यास पारेर पकाइरहेको छु अहिले। अब अर्कोपट्टि पाकिसकेको छ र अर्कोपट्टि फेरि पल्टाइदिरहेको छु, किनकि राम्रोसँग पाकोस्। सानो आगोमा किन पकाउनु पर्ने हुन्छ, किनकि मैले सिँगै परेवा लिएको छु, त्यही भएर सानो आगोमा पकाइरहेको छु, किनकि राम्रोसँग बाहिर भित्र पाकोस्, काँचै कतै नबसोस् बिचको भागमा, त्यही भएर एकदम सानो आगोमा पकाइरहेको छु। र अर्कोपट्टि फर्काइदिएँ, फेरि यसलाई छोडिदिइरहेको छु। यसलाई मैले 15 मिनट जम्मा पकाएको छु सानो आगोमा। राम्रोसँग भित्र र बाहिर पाकिसकेको छ र कलर पनि चेन्ज भइसकेको छ। एकदमै क्रामक्रुम मसला रातो नै रातो भइसकेको छ। टाइट टाइट अलि फ्राई गरिरहेको छु, किनकि यत्तिको रोस्ट चाहिँ एकदमै खानालाई मजा आउँछ, मिठो हुन्छ। अब बाँकी भएको फेरि परेवालाई मैले तार्छु यो तेलमा राखेर। हाम्रो रेसिपीहरू हजुरहरूलाई कस्तो लाग्छ? आशा छ कि मनपर्छ होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। र यो परेवा अर्कोपट्टि पाकेर फेरि अर्कोपट्टि पल्टाएर मैले राखिदिएको छु र पाकिसके छन्नीमा निकालिरहेको छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा के हुन्छ कि मैले सबैभन्दा पहिला भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको मोबाइलमा नोटिफिकेसन आइपुग्छ र हजुरहरू सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ।